बाल्यौँ त।
सुरु गरौँ। अभिवादन, नमस्कार। यतिखेर हामी भुम्लु गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। तेमाल टिभी अनि temalonline.com तपाईँलाई हार्दिक स्वागत छ। अनि यतिखेर म भुम्लु गाउँपालिका, काभ्रेको भुम्लु गाउँपालिका को कार्यालयमा भुम्लु गाउँपालिकाको अध्यक्ष गुमानध्वज कुँवर ज्यूसँग चाहिँ म यहाँ केही कुराहरू गर्न गइरहेको छु। अध्यक्षज्यू, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजभोलि जनताको काममा तपाईँ धेरै बिजी, व्यस्त त हुनुहुन्छ होला। मुख्यतः आजभोलि नै चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ, कुन काममा व्यस्त हुनुहुन्छ?
यो काम त यसो छ, तत्काल चाहिँ हामीले यो रकम 74-75 को विनियोजित रकममा पनि बढी चाहिँ ध्यान केन्द्रित छ र त्यो योजनाहरूकोमा नि म अलि चनाखो भएर वडा वडा र त्यो जम्मा 109वटा योजना छ, त्यसमा कुदिरहेको छु र अफिसमा पनि बस्छु।
हजुर
अनि अहिले तत्काल चाहिँ यो हामीले आजैबाट यो 14 गते, अस्ति 11 गते गर्ने भनेको त सम्भवतः कारणले नमिलेर 14देखिबाट चाहिँ हाम्रो खुला दिशा मुक्त क्षेत्र घोषणा चाहिँ वडा वडाको हुँदैछ।
हजुर हजुर।
अनि त्यसमा नै म अलि व्यस्त छु।
तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, खुला दिशामुक्त क्षेत्र घोषणाकै तपाईँ अभियानमा हुनुहुँदो रहेछ। यो अलिकति ढिलो भएको होइन?
होइन, यो ढिलो चाहिँ यसो भयो, यो पहिल्यै 72 सालको भूकम्प नआउँदै चाहिँ धेरै त्यतिखेर पूर्व गाविसहरू हुँदै धेरै तयारीमा थिए। अनि 72 साल वैशाखमा चाहिँ जो भूकम्प आयो त्यसले गर्दाखेरि यो धकेलिएर यहाँसम्म आएको हो। त्यसरी भयो कारणले गर्दाखेरि
भनेपछि भूकम्पको कारणले पुनर्निर्माणकै चरणमा भएको कारणले तपाईँले यो घोषणा गर्न सक्नु भएन।
त्यो भएर ढिला भयो।
अब यो यतिखेर चाहिँ कतिवटा वडा चाहिँ बाँकी छ त घोषणा हुनलाई?
अहिले चाहिँ यो आजै नै यो 5 नम्बर वडा घोषणा भयो, यो सल्लेमै पर्छ, यही गाउँपालिका रहेको ठाउँमा।
हजुर
अनि भोलि 15 गते चाहिँ वडा नम्बर 1 को सापिङमा त्यहाँ हुँदैछ।
हजुर हजुर
अनि 20 गते यो उसको चाहिँ वडा नम्बर 9 को ज्याम्दीमा हुँदैछ।
हजुर
अनि 21 गते चाहिँ वडा नम्बर 8 कोमा हुँदैछ।
हजुर
अनि 22 गते चाहिँ यो 10 नम्बर वडाको चाहिँ दोलघाट वडामा हुँदैछ।
हजुर।
अनि 23 गते 3 नम्बर वडाको बेक्सिमलेमा हुँदैछ।
ए भनेपछि करिब करिब यो महिनाभित्रमा तपाईँले
6वटा यो महिनाभित्रको यसको अन्तिममा चाहिँ गाउँपालिकामा नै हामी घोषणा गर्छौँ।
ठ्याक्कै मिति फिक्स भएको छ कि छैन?
फिक्स चाहिँ हामीले सुरुमा 27 गते गर्ने भने यहाँ मिटिङ भएन, भ्याएको छैन। म यो 27, 28, 29 गते यो चाहिँ यो गाउँपालिका महासङ्घको चाहिँ केन्द्रीय यो अधिराज्यभरका त्यहाँ एउटा महासङ्घ चाहिँ अधिवेशन भएको हुनाले हामी त्यता जानुपर्ने भएको हुनाले अलि पर जाँदा बढीमा चाहिँ अब 27, 28, 29, बढीमा 29 गतेसम्म गर्छौँ।
हजुर, 29 गतेसम्म त।
27, 28, 29।
हजुर
तर त्यो चाहिँ जिल्ला नै अब खानेपानीसँग समन्वय गर्छौँ। अन्त चाहिँ छ कि छैन हो त्यो हेरेर हामी गर्छौँ।
हजुर। भनेपछि यो दिशामुक्त क्षेत्र मात्रै घोषणा गरेर पनि नपुग्दो रहेछ। यहाँ जटिल विषय चाहिँ खानेपानीको रहेछ। तपाईँले अघि एउटा कार्यक्रममा पनि बोल्नुभयो होइन, खानेपानीको चाहिँ व्यवस्था चाहिँ म जसरी भए पनि गर्छु भनेर भन्नुभयो। तर तपाईँले यो खानेपानीको व्यवस्थापन बिना यहाँको चाहिँ सरसफाइ चाहिँ हुने स्थिति देखिँदैन। यो खानेपानीको समस्या चाहिँ यहाँ यो गाउँपालिकामा कुन कुन वडामा छ अनि यो समस्याको समाधान गर्ने विधि चाहिँ तपाईँले के देख्नु भएको छ?
यो हाम्रो भुम्लु गाउँपालिका खानेपानीको समस्या चाहिँ एउटा वडा नम्बर यो 5 हो, अनि एउटा 4 नम्बरको बजार लाइन पर्छ, अनि एउटा चाहिँ 9 नम्बर वडा ज्याम्दी, 10 नम्बर वडा दोलघाट हो।
हजुर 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 हजुर
तर यसमा चाहिँ हामीले के गर्दैछौँ भनेदेखि चाहिँ डिप बोरिङको पनि कुरा गर्दैछौँ। अहिले मैले नै कन्ट्याक्ट गरेर त्यो चौरी देउरालीको कार्तिक देउरालीमा गएर पानी 180सम्म खन्यो, तर 150मै पानी आउने भएर हिजो फिर्ता गइरहेछ त्यो गाडी।
हजुर
र हामीले चाहिँ यहाँ के गर्दैछौँ भने अहिले दुईवटा यो 5 नम्बर वडाको एउटा यो त्रिशुलमती खानेपानी र खहरे खानेपानी चाहिँ कोलातीको चाहिँ 6को त्यो त्यो चाहिँ फोन बोर्ड मार्फत त्यो गर्नलाई सिफारिस गरी यो जिल्ला समन्वयबाट सिफारिस गरेर त्यो पर्दैछ।
हजुर हजुर
त्यो बढीमा 5 करोडको काम उसले गर्छ।
हजुर
अनि चौबासमा चाहिँ त्यहाँ ट्याङ्कीहरू तयार भएको छ। अनि त्यहाँ चाहिँ एउटा रिमरेक मार्फत गर्न ठिक गरेको थियो वैकल्पिक ऊर्जाले, तर त्यो पानी चाहिँ ऊबाट हो, त्यो सोलरबाट। अनि त्यो भूकम्प आएपछि त्यो पनि रोकिएको थियो। त्यो अस्ति मात्रै त्यहाँ पुगेर एउटा रञ्जित गौतम भन्ने त्यहाँ इन्जिनियर साहब हुनुहुन्छ वैकल्पिक ऊर्जामा, उहाँले त्यो एउटा चाहिँ म काम पुरा यसपाला गरिदिइहाल्छु चौबासको। अर्को तपाईँहरूको सिँचाइ लिफ्ट भनेर 3-4वटा ल्याउनुहोस्, गाउँपालिकाले तपाईँले नै हाल्नुहोस्, नपुग्यो हामी 20-20 लाखको योजना गर्छु भनेर चाहिँ उसले 5वटा जति अर्को योजना अर्को वर्षलाई दिन्छु भनेको छ।
हजुर
एउटा त्यो कार्यक्रम छ। अनि अर्को चाहिँ एउटा चाहिँ 10 नम्बर वडामा चाहिँ यो रेड क्रस मार्फतबाट हाम्रो खानेपानी पुरा हुन लागेको छ, त्यो लिस्ट भइसकेको छ त्यहाँ।
हजुर
10 नम्बर वडामा अब समस्या हुँदैन। अनि 9 नम्बर वडामा पनि त्यो रेड क्रस र अर्को एउटा चाहिँ संस्था मिलेर त्यहाँ पनि काम पुरा गर्दैछ, त्यहाँ पनि हुँदैछ।
हजुर।
र अरू चाहिँ ठुल्ठुला योजना माथि माग्ने, अरू अब 20 लाखभन्दा उँधोको योजनाहरू चाहिँ गाउँपालिका मार्फत सबै वडामा अर्को वर्ष एक घर एक धारो चाहिँ गर्ने हाम्रो
एक वर्षभित्रमा तपाईँको त्यो प्रतिबद्धता भयो।
त्यो प्रतिबद्धता छ। र अर्को वर्षमा चाहिँ हामी पहिला प्राथमिकता चाहिँ खानेपानी र चाहिँ एउटा कृषिलाई मात्रै गर्ने लक्ष्यमा।
भनेपछि तपाईँले सहयोगी दाताहरूको कुरा गर्नुभयो, ती सहयोगी दाताहरूले चाहिँ सहयोग नगरेको अवस्थामा चाहिँ के हुन्छ त फेरि?
यसो हुन्छ, सहयोग गरेनन् भने पनि हामीले चाहिँ यहाँका जनतालाई अघि सार्दै सज्जन श्रमदान लिँदै चाहिने सामान गाउँपालिकाले किन्दै पनि गर्छौँ, जसरी गर्छ।
हजुर। जे होस्, अब तपाईँको यो पूर्ण सरसफाइ अभियान चाहिँ यो गाउँपालिका चाहिँ पूर्ण सरसफाइ अभियान चाहिँ सफल रहोस्। म अर्को प्रसङ्ग तपाईँलाई कोट्याउन चाहन्छु। यो पुनर्निर्माणको अवस्था चाहिँ यो गाउँपालिकामा कस्तो छ?
यो पुनर्निर्माणको अवस्था चाहिँ अहिले चाहिँ यो राज्यले जुन तिथिमिति तोकिदियो ठिकै गर्छ भन्ने लाग्यो। पहिला त मलाई पनि रिस उठिरहेको थियो, यहाँ चाहिँ जनताका कसैका पानी छैन, कसैका बाटो पुगेको छैन, कसैको के छैन, अब बनाउँदैन भन्थे होला होला भन्थेँ म पनि। तर चाहिँ यो पुस मसान्तमा चाहिँ डिबिसी नगर्नेलाई पैसा रोक्ने भनेर जो भनेपछि म पनि 10वटा घुमेँ।
हजुर
अनि गर्दाखेरि किन नबना भन्दा पल्लो घर चाहिँ डिबिसी गरेर सम्पन्न गरेर लागेको छ, वल्लो घरमा चाहिँ पानी नभएर भन्छ, त्यो घर कसरी बनाऊ भनी। अनि फेरि अर्को टोलाको यहाँ त सामान ल्याउने ठाउँ नभएर बाल्ल भन्यो, फेरि अर्को छिमेकीले नि बनाएको रहेछ, त्यो चाहिँ नचाहिनेले यसो गरे कि भनेर जुन भनेको छ।
हजुर
र त्यो चाहिँ अहिले यतिखेरको अवस्थामा चाहिँ हाम्रो 65% घर बनाएको छ यतिखेर चाहिँ यो गाउँपालिकाभरि बनिसकेको छ।
हजुर। 65% घर बनिसक्यो, तर बाँकी घर जो केन्द्र सरकारले तोकिएको समयभित्र निर्माण गर्न सकेन भने तपाईँले के पहल गर्नुहुन्छ?
मैले यस्तो अनुमान गरेको छु 65मा यो कति दिन छ, 5% थपेर 70% चाहिँ डिबिसी सम्पन्न हुन्छ होला यो चैत मसान्तसम्म र असारमा बनाउला।
हजुर
यो अरू चाहिँ यहाँ 2-3 क्याटेगोरीमा राखेको छु मैले।
हजुर
कसैले चाहिँदाभन्दा बढी सम्झौता गरेर, कसैले काठमाडौँमा नै अन्त नै घर भएर यहाँ पार्न खोजेर यी मान्छेको मात्रै बाँकी बस्ने छन्।
हजुर
यसलाई हामी चाहिँ मूल्याङ्कन र अनुगमन गर्ने एउटा बनाउँछौँ र खास किन छुट्यो भनेर यसको नतिजा नै हामीले असारमै गरिसक्छौँ।
हजुर। त्यसो हो भने अर्को कुरो चाहिँ यो पुनर्निर्माणकै क्रममा धेरैजसो मान्छेहरू चाहिँ अब ठाउँसरी गर्ने होइन, काठमाडौँ अथवा सहर बजारमा घर बनाउन जाने क्रमहरू चाहिँ हिजो धेरै नै थियो। अनि अहिले जुन किसिमले रोकिएको छ त्यो चाहिँ तपाईँसँग सिफारिस लिन आउने मान्छेहरू चाहिँ कतिको तपाईँले भेट्नुहुन्छ?
ए यसो भयो, यसमा चाहिँ यो पहिला चाहिँ यो चौरीदेव गाउँपालिकाले चाहिँ निर्णय नै गर्यो, उसले चाहिँ सिफारिस दिन्न भन्यो, मैले चाहिँ त्यस्तो निर्णय चाहिँ गरिनँ।
हजुर हजुर
बसै सराई जानुको कारण के, बसै सराईको त यो भूकम्प पुनर्निर्माण नभइसकेको हामीले गर्दै गर्दैनौँ भनेर वडामा पनि पत्रचार गऱ्यौँ। अनि यहाँ म कहाँ चाहिँ सिफारिस माग्न आएको चाहिँ जम्मा 7जना मान्छे आएको छन्, 3 नम्बरको, यो 4 नम्बर वडाको, यही 5 नम्बर वडाको, अनि यो चाहिँ फलाटे 7 नम्बरको मात्र आए। तर त्यहाँ भइदियो के भने एउटा चिठी चाहिँ पुनर्निर्माणले चाहिँ कार्तिक मसान्तभित्रमा सरुवा गयो गइहाल्यो, गर्नु भने बन्द गर्नु भनेको थियो, त्यहाँबाट त हामीले सिफारिस दिने छोड्यौँ।
हजुर
अहिले त अलिअलि रिसाउँछन् पनि जनता त होइन, तर अब तैपनि रिसाए पनि एउटा के चाहिँ भइछ भनेदेखि त्यो तपाईँहरूलाई आवश्यक परे यही ठाउँमा घर बनाउनुहोस्, आवश्यक पर्दैन भने बरु त्यो 50,000 फिर्ता गर्नु होला, घर चाहिँ अन्त नबनाउनुहोस् भने हुनाले अब सिपाही त रोकिदिएको छ, रोकेपछि त माग्न आउन।
हजुर हजुर
तर एउटा समस्या छ, तपाईँले सोधिहाल्नुभयो, तपाईँको मिडिया मार्फत पनि जाला, यो जानु पनि पर्यो र यो राज्यले पनि थाहा पाउनु पर्यो, पुनर्निर्माणले पनि थाहा पाउनु पर्यो।
हजुर हजुर
यो त 3-4वटा यो समन्वय समिति पनि छ यो पुनर्निर्माणको।
हजुर
अनि यो भएको हुनाले एउटा के समस्या छ भने आफ्नै गाउँपालिकाभित्र चाहिँ दिनुपर्ने रहेछ। अहिले एउटा समस्या आएको छ, वडा नम्बर 1 सापिङको 8 नम्बरमा घर बनाउनु पर्ने, 8 नम्बरको मान्छे 1 नम्बर बनाउनु पर्ने हो, यस्तो यस्तो समस्या आइरहेछ। अनि बेक्सिमले 3 नम्बरको सिमथलिया बनाउनु पर्ने, उनीहरूको चाहिँ अब त्यो त्यस्तो रहेछ, नदिई नहुने हो। यसलाई चाहिँ हामीले अस्ति चाहिँ मिटिङ गरेर एउटा पुनर्निर्माणको एउटा यो समिति पनि छ गाउँपालिका स्तरीय, अनि यसलाई चाहिँ छुट दिनु पर्यो र माथि चाहिँ लेखापढी गर्नुहोस् भनेर चाहिँ यो समन्वय पुनर्निर्माणको चाहिँ ध्रुव गणिया भन्ने सर हुनुहुन्छ, उहाँलाई पठाएको छ। ल माथि पठाएको छ अध्यक्षज्यू, आउन पनि सक्छ कि पनि भन्नुभएको छ, त्यो के हुन्छ थाहा भएन।
हजुर
यो गाउँपालिकाभन्दा बाहिर त जान दिँदैन हुँदैन भन्ने हो म त।
हजुर। फेरि पनि अर्को प्रसङ्गतिर जाउँ हामी। तपाईँ अध्यक्ष भइसकेपछि अथवा यो स्थानीय तह निर्माण भइसकेपछि तपाईँ अध्यक्ष हुनुभयो, त्यसपछि तपाईँले यहाँ विभिन्न योजनाहरू बनाउनु भयो, विभिन्न विषयगत योजनाहरू, र यो बिचमा यहाँसम्म आइपुग्दाखेरि यो योजना कार्यान्वयनको चाहिँ अवस्था कस्तो छ?
यस्तो भयो, यो अहिले पहिला फेज भएको हुनाले चाहिँ अब कर्मचारी पर्याप्त पुग्ने भएको भए यो 100% अगाडि बढ्थ्यो।
हजुर
मलाई पनि कहिलेकाहीँ चाहिँ अब चुनाव जिते यत्रो भइसक्यो, एक वर्ष हुन लागिसक्यो, पर्सि अब यो चैतमा जाउँ, अब वैशाख त आइसक्नु लाग्यो होइन।
आइसक्यो। हजुर
तर अब काम गरेको छैन भनौँ भने फुर्सद पनि छैन, हेर्दा धेरै काम पनि गरेको देखिन्छ भित्रीबाट यसो निकालेर हेर्दा, तर बाहिरी झट्ट हेर्ने गरी काम चाहिँ यो समितिहरू हाम्रो धेरै बनाएको थिए, हरेक ऊ बनाएको थियो हो। यसलाई परिचालन गर्न र कानुनको पनि अस्ति मसौदा गरेर बनाइ पनि सकेको छ, तर यसलाई कार्यान्वयन गर्नेमा चाहिँ अलिकति चाहिँ हाम्रो नसकेको छ, फितल हो।
हजुर
यो म आफैलाई पनि ले भन्नुपर्छ मैले, किनभने त्यो आफूले कति काम गर्ने मूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्छ हो।
महसुस भयो। हजुर
त्यो कुरामा चाहिँ अलिकति म अलि पछि नै परिन्छ जस्तो लागेको छ कर्मचारीको अभावले गर्दा।
हजुर। मै अघि तपाईँले भन्नुभएको थियो कि अघि अनौपचारिक हामी कुराकानी गर्दाखेरि पनि तपाईँले विकास निर्माणको कुराहरू चाहिँ कोट्याउनु भएको थियो। यो तपाईँ अनुगमनमा जाँदाखेरि हिजोको अवस्था, तपाईँ अध्यक्ष हुनुभन्दा अथवा स्थानीय निकाय हुनु भएको स्थिति र चाहिँ अब अहिले स्थानीय तह भइसकेको स्थितिमा चाहिँ त्यो कार्यान्वयन चाहिँ अब कतिको पारदर्शी तपाईँले देख्नु भएको छ?
यसमा चाहिँ कस्तो भएछ भने अझै पनि वडाका जनताहरू छ, वडाका चाहिँ त्यहाँ चाहिँ उपभोक्ताहरूको के मनसाय छ अहिलेसम्म हाम्रो वडा ज्यूहरू त्यहाँका सदस्यज्यूहरूको पनि भनाइ चाहिँ यो सबै पैसा वडामा आउनुपर्ने अनि यो वडाले भाग लाएर हामीले खर्च गर्नुपर्ने भन्ने मनसाय छ।
हजुर
त्यो नीतिभित्र पर्दैन, संविधानभित्र पर्दैन, यो स्थानीय तह भएको भनेर उहाँहरूलाई भर्खर बुझाउँदैछौँ।
हजुर
अनि अर्को चाहिँ जुन अहिले विनियोजित भएको रकमको कुरा छ, पहिला चाहिँ को को बस्नु पर्ने 3-4 जनाको ट्याक्क लेखेर लाएर आउने, खाता खोल्ने, अनि अब जेठ लगाएपछि असारमा सुरु गर्ने, असारमा फरवार गर्ने, गोजीमा हाल्ने चलन रहेछ।
हजुर
तर अब अहिले चाहिँ हामीले चाहिँ यो चुनावी फेज के के भएको हुनाले चाहिँ यो फागुन मसान्तबाट बन्द गर्ने भन्ने निर्णय थियो हाम्रो, अस्ति खुला गरेको छौँ फेरि। र अब यो सकभर चाहिँ यो चुनावले गर्दा हामीले चाहिँ आचार संहिता के लागू भएर हाम्रो काम भएन।
हजुर
त्यो भएको हुनाले अहिले मैले के गर्ने गरेको छ भने धेरै ठाउँमा पुग्ने, त्यो परेको योजनामा चाहिँ त्यो उपभोक्ताको चाहिँ 70-75% मान्छे भेला हुनुपर्ने, सकभर 100 नै, अनि 75 भेला भएपछि उसले छानेको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष गरी 7 जनाको राख्ने, एकजना महिला कोषाध्यक्ष विवाहिता अनिवार्य भनेर त्यहाँ राखेको छ।
हजुर हजुर
अनि 3 जनाको नागरिक, त्यो नागरिकता चाहिँ हामी सबैको लिन्छौँ।
हजुर
3 जनालाई यहाँ चाहिँ पैसा लाने बेला आएर सम्झाउँदा छुट्टै कप्लित नाम पनि गरेको छ। अनि उनीहरूले खर्च गर्दा मिटिङ कतिचोटि बस्यो, के के काम गर्यो, अनि अन्तिममा पनि त्यो भेलाले ठिक छ भनेर अनि आफूले पनि म अनुगमन गर्छु, अनि प्राविधिकले पनि मूल्याङ्कन गरेर ठिक छ देखेपछि मात्रै अन्तिम किस्ता छोड्छौँ।
हजुर
अनि गाउँ कार्यपालिकाको मिटिङमा बृहत छलफल गरेर मात्रै त्यो फरफार गर्छौँ, त्यो सिस्टम ल्याएको छ।
हजुर। तपाईँले अघि भन्नुभयो 109वटा चाहिँ योजना तपाईँले यो गाउँपालिकाभित्र बनाउनु भयो। अब यो आर्थिक वर्षभित्र चाहिँ यो 109वटै योजनाहरू चाहिँ कार्यान्वयन हुने अवस्था के छ?
109मा चाहिँ अहिले कम्तीमा यो फेरबदल गर्न लागेको छौँ। हामीले 6वटा चाहिँ वडा भवन बनाउँछौँ भनेर पैसा छुट्याएको थियो 50-50 लाख 6वटालाई।
हजुर।
अनि एउटै डिजाइन बनाउनु पर्ने। अनि यो गाउँपालिकाहरूको चाहिँ वेबसाइटमा फेला पऱ्यो, वडा भवनको फेला परेन, अस्ति चाहिँ बल्ल बल्ल फेला पऱ्यो, हामीले त्यो अघि बढाउन सकेनौँ।
हजुर।
त्यो अलि मिल्दो रहेछ यो पहाडीमा र हामीले छुट्टै एउटा जम्मा चाहिँ 1195 स्क्वायरको चाहिँ तल 4 कोठा माथि 4 कोठा सिरानमा टस हालेर बनाउने गरी एउटा पास गरेर छौँ। अनि अपाङ्ग मैत्री पनि बनाएको छौँ, त्यहाँ चाहिँ शौचालय पनि तल हो।
हजुर।
त्यसले गर्दा चाहिँ समय लाग्ने भएको हुनाले हामीले चाहिँ अहिले 3टा वडामा चाहिँ हेरफेर गरिसकेको छैन, हेरफेर गर्ने कि भन्ने कुरो चाहिँ अतिको सभामा ले गर्न सक्छ, हामीले चाहिँ त्यहाँ चाहिँ विचारधीन पनि राखेको छ।
हजुर।
र अब अन्त चाहिँ हामीले अहिले चाहिँ 2टा वडामा चाहिँ डिसिजनै गऱ्यौँ, 3टामा चाहिँ यो 1 नम्बर वडा साबिङ, 2 नम्बर वडा सिमथली, 3 नम्बर वडा बेक्सिमल्या चाहिँ त्यो बत्तीको पोल चाहिँ साह्रै झिर्नु भएको हुनाले हुन त अब विद्युतको बत्ती अन गर्दा पैसा तिरिहाल्नुपर्छ विद्युतलाई, तर हामीले ट्रान्समिटर बनाएर ल्याएनौँ भने, हामीले पोल फेरेनौँ भने, हामीले तार टाँगेनौँ भने बत्ती हाम्रो घरमा बल्दैन।
हजुर।
तर पनि हामीले चाहिँ अहिले लगानी गर्दैछौँ।
हजुर।
अहिले चाहिँ यो सापिङमा मात्रै हामीले 40 लाखको पोल किन्दैछौँ यो वडा नम्बर 1मा। 2 नम्बरमा चाहिँ अर्को संस्थाले दिएको छ, तैपनि नपुगेर अलिकति किन्दैछौँ र 3 नम्बरमा पनि किन्दैछौँ। हो, यसो गरेर चाहिँ हामीले हेरफेर गरेर भने पनि आवश्यक चाहिँ के अप्ठ्यारो छ त्यो काम पुरा गर्नु हामी लागिरहेको छौँ।
ए अब अर्को चाहिँ के हो भने अब विषय अब यो अन्ततिर नै छौँ। तपाईँले यो एक वर्ष हुनै लाग्यो तपाईँ निर्वाचित भएको। यो एक वर्षभित्रमा चाहिँ तपाईँले यो गाउँपालिकाको मुख्य समस्या चाहिँ के देख्नुभयो र त्यो समस्या समाधान गर्ने तरिका चाहिँ के हो होइन, यहाँको चाहिँ अब जनतालाई बताइदिनुहोस् न तपाईँ।
यसो छ, यहाँको समस्या त यसो हुन्छ, खानेपानीको कुरा गर्यो खानेपानीको समस्या हुन्छ, अनि मोटर बाटोको कुरा गर्यो मोटर बाटो समस्या हुन्छ। पहिला त मोटर बाटोकै समस्याको कुरो हो र यो वर्ष हामीले धेरै ट्याग पनि खोल्यौँ।
हजुर।
सम्भवतः यो 8 नम्बरको चाहिँ भुम्लु टार भन्छ त्यसलाई, त्यहाँसम्म पिच हुन पनि सुरु गरेको छ।
हजुर।
अनि उता चाहिँ रिठे यो चाहिँ सिलामे भिर हुँदै चाहिँ त्यो 3 नम्बरसम्म जाने पनि त्यहाँ चाहिँ केन्द्रीय सरकारकै बजेटले काम सुरु भएको छ।
हजुर।
अनि यो फलाटे चाहिँ यो कोलाती यो चाहिँ हाम्रो सल्लेको तल तल हुने चौरीदेउर पालिका गाउँपालिका हुँदै जाने सडक पनि त्यो टेन्डर सेन्डर भइसकेको छ, आदि काम पहिला भएको थियो।
हजुर।
अब यो समस्या हुँदै सानातिना चाहिँ कुरा चाहिँ उ गर्दै अब बाटो पनि समस्या हो। अनि एउटा चाहिँ शिक्षाको पनि हामीलाई चाहिँ कुन विषय कुन ठाउँमा कसरी पढाउने भन्ने एउटा समस्या छ, हामी त्यसलाई पनि अघि बढाउँछौँ। र अनि स्वास्थ्यलाई अलिक बढी जोड दिएको छ। स्वास्थ्य चौकीहरू चाहिँ एउटा वडामा छैन, हाम्रो 9 नम्बर वडामा, त्यहाँ पनि अस्ति चाहिँ यहाँबाट चाहिँ 9 नम्बर वडामा पनि स्वास्थ्य चौकी चाहिँ राख्ने भनेर निर्णय गर्यो यो गाउँ कार्यपालिकाले।
हजुर। हजुर।
अनि तर त्यहाँ भवन सवन पनि पारेको छु। अब माथिबाट मान्छे माग्ने हो त्यो कर्मचारीहरू, यदि भएन भनेदेखि चाहिँ साउन 1 गतेदेखि कर्मचारी हामीले नै भर्ना गरेर त्यहाँ स्वास्थ्य चौकी सुरु गर्ने हो, त्यो जनतालाई सेवा दिने हो।
हजुर।
अनि 10 वडामा स्वास्थ्य चौकी नै हुन्छ। अनि अर्को 4टा चाहिँ वडामा चाहिँ हामीले चाहिँ सामुदायिक स्वास्थ्य इकाइ पनि गठन गरेका छ, त्यहाँ पनि सेवा दिएको छ।
हजुर।
र एउटा हस्पिटल पनि चाहिँदछ गाउँपालिका एरियामा। अनि एउटा तत्काल चाहिँ के रहेछ भनेदेखि यो स्वास्थ्य परीक्षण गर्नलाई काठमाडौँ जानुपर्ने, अनि यहाँका गरिब गुरुवा खर्च बढ्दो रहेछ। यो ल्याबको चाहिँ यहाँ राख्ने किन्नलाई सजिलो सकिँदछ, तर त्यो कर्मचारीले पैसा बढी दिनुपर्ने भएको हुनाले यो वर्ष सकिएन।
हजुर।
अब अर्को वर्ष पनि त्यसलाई प्राथमिकतामा राख्ने पनि सोच बनाएको छ।
धन्यवाद। तेमाल टिभीमा अनि temalonline.com तपाईँले आफ्नो गाउँपालिकाको विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो।
एउटा बाँकी थियो यो खानेपानीको बाँकी बस्यो।
त्यो भएको कारण तपाईँले बाँकी छ भन्नुभयो।
ए यो अलिकति चाहिँ यहाँ तपाईँले सोधिहाल्नु भयो त, अघि मैले अन्त गर्छु।
यो खानेपानीको। हजुर।